नमस्कार सम्पूर्णमा। कक्षा 12 मा एनजी आयो र रिइक्जाम दिन तयारीमा हुनुहुन्छ भने रिइक्जामको फर्म कसरी भर्ने, कहिले भर्ने र के के डकुमेन्ट्स चाहिन्छ भन्ने विषयमा आजको भिडियोमा पूर्ण जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो दुईटा पासपोर्ट साइजको फोटो, त्यसपछि फोटोकपी अफ ग्रेड सिट भनेको छ, त्यो ग्रेड सिट तपाईले जुन रिजल्ट एनइबी वेबसाइटबाट जुन रिजल्ट चेक गर्दाखेरि तपाईको रिजल्टमा एनजी आएको ग्रेड सिट छ, मार्कसिट छ, त्यो मार्कसिटको पनि एउटा फोटोकपी लिएर जानुपर्ने हुन्छ। त्यसपछि तपाईको फोटोकपी अफ प्रवेश पत्र, जुन तपाईले इक्जाम दिने बेलामा प्रवेश पत्र बनाउनु भएको थियो, उक्त प्रवेश पत्रको एउटा फोटोकपी र तपाईलाई परीक्षा शुल्क दस्तुर लिएर तपाईले आफ्नो विद्यालयमा जानुहोला। विद्यालयमा गइसकेपछि फर्म कसरी भर्ने भनेर आजको भिडियोमा मैले पुरा क्लियरली तपाईलाई सम्झाउन गइरहेको छु। भिडियो राम्ररी हेर्नुहोला र एकपटक यो भिडियो हेरिसकेपछि तपाईले फर्म भर्नको लागि सायद अन्य सहायता लिनु नपर्ला भन्ने मलाई आशा छ। सम्पूर्ण डकुमेन्ट्सहरू तपाईले रेडी गरिसक्नुभयो र आफ्नो कलेजमा जानुहोला। कलेजमा गइसकेपछि तपाईलाई यस्तो प्रकारको एउटा फर्म उपलब्ध हुनेछ फर्म भर्नको लागि। यो फर्म भर्नको लागि तपाईले प्रथममा यहाँनिर देख्न सक्नुहुनेछ विद्यालय अथवा क्याम्पसको नाम ठेगाना भनेको छ, देवनागरिकमा भनेको छ, माथि नेपालीमा लेख्नुहोला यहाँनिर र यहाँ तल तपाईले इङ्ग्लिसमा लेख्नुहोला। त्यसपछि यहाँनिर परीक्षा शुल्क सायद 600 रुपियाँ छ, त्यो रकम यहाँनिर राख्नुहोला। त्यसपछि रजिस्ट्रेसन नम्बर भनेको छ। रजिस्ट्रेसन नम्बर तपाईले कहाँबाट भर्ने भन्दाखेरि तपाईको जुन प्रवेश पत्र छ त्यसको माथि होला रजिस्ट्रेसन नम्बर। त्यो रजिस्ट्रेसन नम्बर तपाईले प्रथम 1 नम्बर दिएको छ यहाँनिर, यो बक्समा तपाईले भर्नुहोला। त्यसपछि विद्यार्थीको पुरा नाम र थर देवनागरिकमा भनेको छ, तपाईले नेपालीमा यहाँनिर आफ्नो नाम लेख्नुहोला। त्यसपछि तल बक्समा छ नि, यहाँनिर बक्समा तपाईले आफ्नो नाम ब्ल्याक लेटर भनेको छ अङ्ग्रेजीमा, यहाँनिर तपाईले आफ्नो नाम लेख्नुहोला। त्यसपछि यहाँनिर लिङ्ग तपाई मेल हो भने 1 र फिमेल हो भने तपाईले 2 यो बक्समा राख्नुहोला। त्यसपछि तपाईले आफ्नो जन्ममिति डेट अफ बर्थ भनेको छ, यहाँनिर तपाईले डेट अफ बर्थ राख्नुहोला। डेट अफ बर्थ नेपाली र अङ्ग्रेजीमा दुईटैमा तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यति भइसकेपछि कक्षा 11 को सिम्बल नम्बर भनेको छ। सिम्बल नम्बर 11 को लेखिए पनि त्यसमा तपाईको सिम्बल नम्बर अस्ति जुन इक्जाम दिँदाखेरि प्रवेश पत्र जुन सिम्बल नम्बर छ नि, त्यही सिम्बल नम्बर तपाईले यहाँनिर राखिदिनु होला। त्यसपछि यहाँनिर मुख्य ध्यान दिनुपर्ने कुराहरू परीक्षा दिने विषयहरू भनेको छ। यहाँनिर परीक्षा दिने विषयहरू नेपाली र इङ्ग्लिस भन्ने यहाँनिर लेखिएको छ र तपाईको अरू अन्य कुनै अरू सब्जेक्ट यदि लागेको छ भने तपाईले यहाँनिर कम्पलसरी हो भने माथि र ओपिटी हो भने तल यहाँनिर तपाईले लेख्नुहोला। विषयको नाम लेख्नुहोला। विषयको नाम लेखिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भने यहाँ नम्बर दिएको छ अगाडि 1 2 3 भनेर, त्यहाँनिर तपाईले टिक लगाउनुहोला। जुन सब्जेक्ट तपाईको इक्जाम दिने हो नि, एउटा हो भने एउटामा, दुईटा हो भने दुईटामा तपाईले टिक लगाउनुहोला। टिक लगाइसकेपछि अब त्यहाँनिर विषय कोड भनेको छ, विषय कोड राखिदिनु होला। विषय कोड राखिसकेपछि त्यहाँनिर तपाईको काम कम्प्लिट भयो। तपाईले आफ्नो सम्पूर्ण डिटेल्स भरिसक्नुभयो र अब यहाँनिर तल तपाईले देख्न सक्नुहुनेछ मैले माथि उल्लेख गरेका सम्पूर्ण विवरण सही छन्। परीक्षाका सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डमा पेश गरेका विवरण यदि झुटा ठहरिए परीक्षा रद्द भएमा मेरो मन्जुरी छ भनेर तपाईले यहाँनिर एउटा साइन गर्नुहोला। यहाँनिर परीक्षार्थीको साइन भनेको छ, यो देख्न सक्नुहुनेछ। यहाँनिर तपाईले आफ्नो साइन गरिदिनु होला, यहाँनिर मिति राखिदिनु होला। त्यसपछि यहाँ तल तपाईले केही नगर्नुहोला। यहाँनिर सम्पूर्ण कुरा विद्यालयको अथवा कलेजको लागि हो, उहाँहरूले आफ्नो हिसाबले यहाँनिर राख्नुहुनेछ, सही छ कि छैन भनेर उहाँहरूले चेक गरेर यहाँनिर तपाईलाई प्रमाणित अधिकृत त्यो सबै कुरा विद्यालयले गर्नेछ। यहाँनिरको यो छ, यसमा तपाईले केही नगर्नुहोला। त्यसपछि तपाईले अब प्रवेश पत्रको फर्म भर्नुपर्ने हुन्छ। प्रवेश पत्रको फर्म भर्दा प्रथममा तपाईले फोटो लगाउनुहोला। माथि मैले प्रथममा फोटो लगाउनुहोला भनेर भने कि भनेन थाहा छैन, तपाईले एउटा फोटो माथि टपमा र दोस्रो फोटो यसको रजिस्ट्रेसन यहाँनिर छ नि, यहाँनिर तपाईले राख्नुहोला। त्यसपछि केही छैन, माथिको कुरा तपाईले दोहोर्याएर भर्ने हो। माथिको कुरालाई यहाँनिर परीक्षा केन्द्र, त्यसपछि विद्यार्थीको पुरा नाम माथिको जस्तै हो, सम्पूर्ण कुरा माथि जे जे तपाईले भर्नुभएको छ त्यही कुरा तपाईले सही सही भरिदिनु होला। त्यसरी सम्पूर्ण कुरा सही सही भरेपछि यहाँनिर एउटा साइन गर्ने अप्सन छ, यहाँनिर परीक्षार्थीको दस्तखत भनेको छ, त्यहाँनिर तपाईले साइन गरिदिनु होला र तपाईले विद्यालयमा आफ्नो फर्म बुझाउनु होला। यसरी तपाईले क्लियरली आफै यो भिडियो हेरिसकेपछि सजिलै आफै पनि कक्षा 12 को रिइक्जामको फर्म सजिलै भर्न सक्नुहुनेछ। फेरि पनि कुनै कन्फ्युजन अथवा डाउट छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, अन्यथा सरहरूको सहायता लिन सक्नुहुनेछ। र परीक्षाको फर्म भर्दा राम्ररी ध्यान दिएर क्लियरली भर्नुपर्ने हुन्छ। यदि तपाईको फर्म नै बिग्रियो भने तपाईले परीक्षा दिन पाउनुहुन्न। परीक्षा दिन नपाइयो अथवा छुट्यो भने यो समयमा तपाईले पुरै एक साल भनौँ न अब वैशाखसम्म तपाईले पर्खिनुपर्ने हुन्छ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।